सूचनाको आधार न्युज नेपालको समाचार।
कोटेश्वरका होटल व्यवसायी रामहरि श्रेष्ठको हत्याको बिरोधमा आज उपत्यका बन्दका कारण जनजीवन प्रभावित भए पनि विशेष गरी सरकारी पेट्रोल पम्पहरुमा भने सधैँ जस्तै भिड लागेको छ। लामो समयदेखि पेट्रोलियम पदार्थको अभाव भोगिरहेका उपत्यकावासीहरूले आज बन्द र सरकारी कार्यालयमा कामकाजको कम चापको फाइदा उठाउँदै पेट्रोलियम पदार्थ लिन पेट्रोल पम्पहरुमा जम्मा भएका हुन्। पम्पहरुमा विशेष गरी मोटरसाइकलको लामो लाइन लागेको छ। बिहान सेना र प्रहरीका केही पम्पहरूले पेट्रोलियम पदार्थ वितरण गरेका थिए। त्यसबाहेक अहिले उपत्यकाका कुनै पनि निजी र सरकारी पम्पहरूबाट पेट्रोलियम पदार्थ वितरण नभएको उपत्यका ट्राफिक कार्यालयले जनाएको छ। यद्यपि लगनखेल, भद्रकाली लगायतका सरकारी पेट्रोल पम्पमा पेट्रोल भर्न आउनेहरूको ठूलो भिड देखिएको छ। लगनखेल क्षेत्रमा प्रदर्शनकारीहरूले मोटरसाइकल चालकहरूलाई पेट्रोलको लाइनसम्म मोटरसाइकल लग्न छुट दिएका थिए। तुलनात्मक रूपमा फुर्सद र धेरै भिड नहुने हुनाले बन्द भए पनि जोखिम मोलेर भए पनि पेट्रोल भर्न लाइन लागेको मोटरसाइकल चालकहरूको भनाइरहेको छ। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।